भइसक्यो। वाउ। यो पिठो तयार हुने मेसिन साथीहरू, हो कि नै भाइ? यो होइन, हेर्नुहोस् यसरी हुँदो रहेछ। यहाँ रोल गर्नको लागि यसरी थुप्रो पारेर राख्नुपर्छ। हेलो एभ्रिवान, छोड्ले नमस्ते, welcome and welcome back to my channel again. आज चाहिँ ह्याप्पी न्यू इयर हो साथीहरू। नेपालको चाहिँ देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई ह्याप्पी न्यू इयर 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूले सोचेको आँटेको सम्पूर्ण कुराहरू यो सालमा चाहिँ पुरा होऊन् अनि राम्रो सोच विचार आओस् सबैको मनमा भन्दै आज चाहिँ न्यू डे न्यू भ्लग यहीँबाट स्टार्ट गरिसके साथीहरू। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो परिवार पनि एकदमै सन्चै छौँ साथीहरू। आज चाहिँ हामी न्यू इयर स्पेसल चाहिँ आज हामी आफ्नै पाल्पामा रहेको भैरवस्थान मन्दिर चाहिँ दर्शन गर्नको लागि जान लागिरहेको छौँ साथीहरू। आज चाहिँ म मेरो घरबाट रेडी भएर बिहानै उठेको साथीहरू, रेडी सेडी यताउता पूजापाठ गर्दा गर्दा यति बेला भयो। चाहिँ हामी जानलाई रेडी भइसकेको साथीहरू। म चाहिँ रेडी यसरी रेडी भइसकेँ अनि मेरो बुढा चाहिँ यता, बुढा र छोरा चाहिँ यता। अब चाहिँ म जान लागिरहेको छु साथीहरू। अनि आजको दिन चाहिँ के के गरिन्छ हजुरहरूलाई पनि भिडियोमा देखाउने नै छु, हेर्दै गर्नुहोला। Stay tune. म चाहिँ रेडी भएर अब जान लागेको, निस्केको त बिर्सेको साथीहरू। छोरा पनि आत्तिसक्यो, यो जाने भनेपछि आत्तिन्छ। यो चाहिँ हाम्रो तर्फबाट हाम्रो कुल देउताको लागि लोटा रहेको साथीहरू, यो पनि चढाउन जाने उता मूल घरमा, हाम्रो चाहिँ अङ्कलहरूको घरमा हो, चढाउन जानुपर्ने छ। छोरा यहाँ रोइसक्यो साथीहरू। अब हामी चाहिँ लागेको मूल घरमा पनि चढाएर, पानी चढाएर, जल चढाएर हामी हिँडिसकेको साथीहरू। अहिले चाहिँ हामी हाम्रो गाउँतिरकै बाटोमा छौँ। यस्तो खतरा भइरहन्छ। छोरा चाहिँ यहाँ बसिराख्नु भएको छ। हामी चाहिँ अब जाँदैछौँ साथीहरू भैरव बाबालाई दर्शन गर्नको लागि। छोराको साथीहरू हामी यहाँ आइपुग्यौँ। हाम्रै घरमा यस्तो देखिरहेको।
हिँड्नुको मजा, वा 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 वा। अनि त्यही माथि आफ्नो फ्यामिलीसँग, वा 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 वा। त्यही पनि न्यु इयरमा, वा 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 वा। साथीहरू, कति दामी हो। हामीलाई त यही देखेर खुसी लाग्छ यस्तो। आँखाले भ्याउँछ जस्तो सल्लाह होइन। अहिले चाहिँ हामी मनन्ती डाँडामा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ पाल्पा तानसेनको रमणीय दृश्यहरू। आउला नि यहाँ पाउँछ। यता चाहिँ हामी मेरो बुढाको बाउको जाने बाटो हो साथीहरू। बौगा गुम्बा, बौगा गुम्बा। कति राम्रो ठाउँ हो। राम्रो शीतल ठाउँ। यहाँ अगाडि चाहिँ एटिएम नेपाल हिँडिरहनु भएको छ साथीहरू। हाम्रो अगाडि अगाडि चाहिँ हामी चाहिँ पछि पछि लागिरहेको कहाँ जानुहुन्छ भनेर। अनि यो के हो, वायु प्रदूषण त होला नि होइन? हो कि तुवालो हो? त्यस्तो भयो क्या, राम्रो पर परसम्म राम्रो देखिन्छ, हिमालय देखिन्छ नि भाइ। अहिले त हिमाल त मस्त देखिने बेला हो, तर प्रदूषणको कारणले होला साथीहरू सायद। भिडियो गराइरहेको जस्तो छ भाइ। के भयो त? धेरै नकुदाउनु, ठिक्क कुदाउनु। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ रोकेर बसिरहेको। म चाहिँ चस्मा सस्मा मास्कहरू केही खोले होइन। यहाँ चाहिँ बाउ छोरा हेर्नुहोस्, मेरो दुईटा ह्यान्डसम म्यानहरू। Happy New Year both of you.
Same to you भन्दै। Same to you भन्दै।
कति राम्रो छ ठाउँ, हेर्नुहोस् त साथीहरू, ठाउँ, यो ठाउँ राम्रो छ, राम्रो ठाउँ छ साथीहरू यो चाहिँ। हामी चाहिँ हल्का के गरेर रोकेको साथीहरू। ए, हेर त साना कियान, हेर त। बाबा छोरा, बाबा छोराको लुक्स देखाइदिनु, कति राम्रो हो। साथीहरू, अब चाहिँ हामी धेरै छैन। यो साथीहरू बाहुन डाँडा अरे है। साथीहरू, यहीँबाट देखियो। यो चाहिँ रहेको छ चौकी डन्डा। अब हामी आइपुग्न लाग्यो साथीहरू, लाइन चाहिँ लम्बै छ। सजिलो हुनेवाला चाहिँ छैन जस्तो छ पूजा गर्नको लागि चाहिँ। भैरव बाबाको दर्शन गर्नको लागि चाहिँ। पार्किङमा पनि धेरै गाडी सायद आइसक्यो। भिडियो गराइरहेको जस्तो। यस्तो राम्रो गर्दा बाटोहरू।
भयो।
अहिले चाहिँ हामी ठ्याक्क आएर साथीहरू बसिरहेको छौँ प्रतीक्षालयमा।
खान्न।
यहीँ अगाडि भिड चाहिँ एकदम छ जस्तो छ।
आज नयाँ वर्ष भएको कारणले गर्दाखेरि। साथीहरू, अहिले चाहिँ हामी भैरवनाथ मन्दिरमा चाहिँ आइसकेको छौँ। यतिको भिडभाड रहेको छ। ल जाऊँ, ल हिँड। Palpa zip line, zip line, कुन जिप लाइन? हिँडिहाल्देऊ न। ल हिँड ताते, हिँड। ल आऊ ताते, बालाई थकैला। ल हिँड ताते, हिँड। मन्दिरमा पुजी पुजी गर्नु जाने हो, जय जय भगवान् गर्ने हो। ल हिँड।
यो खोलिदिनु पर्छ।
अँ, खोलिदिनु। मेरो चाहिँ यस्तो छ अब भरिया दाईको जस्तो झोला झोली कपडा कपडी बोकेर हिँडिरहेको छु साथीहरू। म चाहिँ बुढाले चाहिँ छोरोलाई बोक्नु भयो।
अरे त डबल पावर भयो मेरो कारण।
थकै लागिसक्यो यहाँ आउँदै। साथीहरू, हामी उकालो चढ्दैछौँ। मन्दिर जाने बाटो चाहिँ यस्तो रहेको छ। अरे बा। हेर्नु साथीहरू, पाल्पाको रमणीय दृश्य। त्यहाँ तलबाट आएको हामी हिँड्दै चाहिँ यहाँनिर आइपुग्यौँ। बाउ छोरा चाहिँ यसरी ब्लू ब्लू कलरमा सजेर।
बोतल बोतल।
साथीहरू हेर्नुहोस्, रोडहरू बनिँदैछ। यता पनि यस्तो भिडभाड छ साथीहरू। साथीहरू, अहिले चाहिँ मेरो साथीसँग पनि भेट भइसक्यो। साथीहरू, हामी चाहिँ एउटै ठाउँबाट हो। उहाँ चाहिँ गाडीमा आउनुभयो, म चाहिँ बाइकमा आएँ। अहिले चाहिँ भेट भयो। मैले उहाँलाई देखाउँछु। Happy new year.
Happy new year.
यहाँ चाहिँ बन्दैछ। उहाँ हामीभन्दा दुई पाइला छिटो आउनुभएछ। भिडभाड छ साथीहरू। मेरो छोरा र सम्राट चाहिँ यहाँ बसेछ। हेलो भन् सम्राट, ह्याप्पी न्यु इयर भन्। यता हेर न, दादालाई रल्लै पऱ्यो अरे यहाँ। साना के खान अझ मक्खै परिछिन्, रोटी खान्छौ? ल साथीहरू, अहिले चाहिँ हामी यहाँ तल आएको, माथि चाहिँ रोट पकाउन लगाउँदैछौँ। अनि हजुरहरूले चाहिँ अहिलेसम्म रोट मात्र पाकेको, तावामा पाकेको देख्नुभएको थियो होला साथीहरू। अहिले चाहिँ के देखाउँदैछु त भन्दाखेरि रोट बन्ने पिठो तयार हुने मेसिन साथीहरू, हो कि नै भाइ? यो हो होइन? हेर्नुहोस्, यसरी हुँदो रहेछ। ए यहाँ रोट बन्नको लागि यसरी थुप्रो पारेर राख्नुपर्छ। आज त रोट बेचेर होइन धनी हुने भयो पाल्पाली मान्छेहरू। ए यसरी चामल खनाइन्छ। हजुरहरूलाई म देखाउँछु के के गरेर बन्छ भनेर। देखाउनु थाल्नु। चिनी नि हाल्ने हो? चिनी
चिनी
यसरी पानी हाल्ने, यसरी पानी लगाउन पर्दो रहेछ। अनि त्यसपछि घिउ त पकाउँदा होला
हजुर।
यसरी ए यस्तो रहेछ, यसरी बनिँदो रहेछ। ल साथीहरू, हाम्रो लागि रोट तयार हुँदैछ। यहाँ बिजी हुनुहुन्छ एकदम। हामी चाहिँ कुर्दा कुर्दा पकाएको त होइन, तर पकायो भने आँसु पनि आगो लागिसक्यो रोट पकाएको यहाँ धुवाले गर्दा। र साथीहरू, हजुरहरूलाई मैले पनि के के कुरा हुन्छ सबै देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। रहेको छ लाइन, गेट यहीँ छ, लाइन चाहिँ यस्तै रहेको छ। भिडभाड छ साथीहरू, अहिले चाहिँ हामी जान्छौँ। यस्तो छ साथीहरू, हेर्नु त गेटमा त हामी त अझ गेटभन्दा माथि चाहिँ होला भनेको त यस्तो छ लाइन, अझै आउँदै हुनुहुन्छ। ओ यस्तो छ लाइन हो परसम्म। यसरी म अब छोरालाई बोक्दै बसिरहेको खानु हेर के खान लागिसक्यो साथीहरू। लाइन त यस्तो छ कि
लाइन सरेको कि नसरेको?
सम्राट दादासँग बसे। यता हेर सम्राट, हाँस त सम्राट दादासँग। यता हेर साना। यहाँ कियानलाई खुलाउँदैछ। भेट भएर अहिले सजिलो भयो। सम्राट दादाले खुलाउने, कियानले खाने। कियान पह अहिले नहालिदेऊ। र म यसरी बस्दैछौँ टुक्क होइन। यहाँ चाहिँ लाइन छ, बाबाहरू अझै उतै हुनुहुन्छ, हामी यता आएर बसेको साथीहरू। छि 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 छि, कहिले भ्याइने, 5 बजे पूजा गरेर भ्याइन्छ क्या। सबै लगाइसक्यो। कियान हिँडेको हिँडे। बाबा यहाँ लाइनमा, कियान यहाँ चल्दै लाइन उहाँ घरदेखि छ। अनि यसरी गेट त त्यहीँ छ। अझै लाइनमा छौँ साथीहरू हामी त। म त ए ए यता आऊ यता। साथीहरू अझै लाइनमा हुनुहुन्छ बुढाहरू चाहिँ। म चाहिँ यसरी हेर्दैछु यसरी। जाने मन जाने ल यसलाई सु आयो अरे सम्राटलाई। अब हामी जान्छौँ। ए लाइन हो, कहिले होला पूजा गर्ने? चण्डी बाक्लो भइसक्यो भाइ। छोरालाई लिएर जान पर्यो अब हामी होइन। लाइन पार गरेर अगाडि बढिसकेको छौँ। यो घरबाट चाहिँ निस्केर यता यस्तो भिड छ आज। मरै साथीहरू अहिले चाहिँ यहाँ आएर बसिरहेको छु म।
धन्यवाद म्याडम। माया ठकुरी हुनुहुन्छ, अहिले पनि 100 रुपियाँ सहयोग छ, बुटोलबाट आउनुहुन्छ है, माया ठकुरी भन्नुभएको छ है।
बल बल छिरेको यहाँ बाबुलाई देखाइदिएँ है।
उहाँलाई नव वर्ष 2083 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना, दीर्घायु भगवतीको पनि कामना गर्न चाहन्छु है।
यहाँ आएर बसिरहेको यहाँ चाहिँ यहाँबाट छिर्ने ठाउँ हो साथीहरू। बुढाहरू चाहिँ तलै हुनुहुन्छ।
तपाईँ दर्शनको लागि आउनुहुन्छ, तपाईँको दर्शन सफल होस् भन्न चाहन्छु।
सम्राट म बाबु भएर चाहिँ यहाँ आएँ।
यति भक्कले झन् भक्कल पुरा होस् परिवारको शिरमा भैरवको वास होस्।
यहाँबाट चाहिँ भित्र छिर्ने हो साथीहरू। यता चाहिँ बाहिर निस्किने।
हजुर सम्पूर्ण परिवारलाई कुलकुलले रक्षा गरोस्, नगर शान्ति होस्, सुख शान्ति होस् भन्न चाहन्छु।
म चाहिँ यहाँ आएर बसिरहेको
माया ठकुरी भन्नुभएको छ म्याडम, बुटोलबाट आएर 100 रुपियाँ सहयोग गर्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
यस्तो भिड आइसक्यो साथीहरू तिर्खा। म यहाँ बसिरहेको लास्टै भिड पाल्पा मन्दिरमा त
अनि बुटोलसम्मको यात्रा सफल रहोस् हजुर सम्पूर्ण परिवारलाई धन्यवाद। माया ठकुरीले 100 रुपियाँ सहयोग गर्नुहुन्छ
हालत।
चाहन्छु, धन्यवाद।
ए हामी चाहिँ यसरी बसिरहौँ। यहाँ चाहिँ गीत गाउँदै हुनुहुन्छ यसरी सारङ्गी बजाउँदै।
100 रुपियाँ सहयोग गर्छ, तपाईँलाई धन्यवाद है।
बुढाहरू उहाँ तल आउँदै हुनुहुन्छ। हेर त त्यहाँ के बजाउनु भएको
भन्न चाहन्छु। सबै काम पुरा होस्, माता भैरवको आशीर्वाद लागोस्, भैरव बाबुको आशीर्वाद लागोस्, सम्पूर्ण परिवारको शिरमा भैरव बाबुको चाहन्छु।
बाबु? उहाँ यिनको मम्मी उहाँ तल हुनुहुन्छ। मेरो यही यो बाबु हो, यो बाबु हो मेरो।
सम्पूर्ण सहयोग गरिदिने आदरणीय श्रद्धालु भक्तजन आमा बाजुलाई है।
कियान, कियान हो तपाईँको छोराको नाम नि?
हजुर सहयोग गर्नुहुन्छ है आफनो परिवारलाई
बहिनीको छोराको नाम यसको कियान हो के?
कियान। मेरो भाइको नाम विकास।
यसरी बसिरहन् कियान यहाँ। अझ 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 खुसी भयो कि?
मेरो भाइको नाम
ल नमस्ते गर त, नमस्ते भगवान् गरिदेऊ त, नमस्ते गरिदेऊ न, नमस्ते, सलाम सलाम।
कुल कुलले रक्षा गर्न जाउँ।
उठ छिटछिरी गर।
प्रत्येक नेपाल भन्नुभएको के भन्नु उहाँले 100 रुपियाँ सहयोग गर्नुभएको छ है।
सम्राटले फेरि वाइ वाइ चाउचाउको नुन खाइरह।
बुटोलबाट आउनुभएको छ। हाम्रो बुटोलसम्मको यात्रा सफल रहोस्, शुभ रहोस्, सुख शान्ति होस्, नौघर शान्ति होस्। प्रत्येकको सम्पूर्ण परिवारलाई बुटोलबाट आएर 100 रुपियाँ सहयोग गर्छ, तपाईँलाई धेरै धन्यवाद, शुभ यात्रा भन्न चाहन्छु।
ओ अब है अट्याक गर भाइले।
प्रत्येक नेपाल भन्नुभएको छ क्या होइन, हजुर सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नदे नदे धेरै यति।
शुभ यात्रा पनि भन्न चाहन्छु। उहाँले 100 रुपियाँ सहयोग गर्छ, धन्यवाद तपाईँलाई पनि।
ओ अझै
धन्यवाद तपाईँलाई। फेरि पनि नववर्ष 2083 को पावन हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायु कुशल भगवतीको पनि कामना गर्दछु।
जाऊ अरे। छप्पै छप्पै गर नाच। ओ ओ नाचेको हेर्नु न। ए, ऊ यहीँ आउँदै हुनुहुन्छ कि पूजा गरेरै। हजुर, हेलो गाइस भन, हेलो गाइस भन। यहाँ लपक्क पर्न थकै लाग्यो तिमीलाई, सानोलाई।
थकै लाग्दैन कालेलाई।
ल होइन, कुर्दा कुर्दा थाकिसक्यो साथीहरू, गाह्रो पर्यो त अहिले। भोक लाएर टाउको पनि दुख्न लाग्यो। यही छौँ साथीहरू, थकै लागिसक्यो, भोक पनि लागिसक्यो। मेरो बुढाहरू त्यहाँ आउँदै हुनुहुन्छ।
हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु है।
भिडभाड साथीहरू, भिडभाड छ एकदम। यहाँलाई निद्रा लाग्यो होला। ल साथीहरू, यहाँ ढोकैमा आएर यस्तो भिडभाड छ। ओ कोही त्यहाँ बिच बिचबाट घुस्नु भयो भन्दै यहाँ झगडा परिरहेको छ साथीहरू। यहाँ प्रहरीलाई नि गाह्रो भइरहेको छ यसरी अटेर गरेको हुनाले। यता अब यताबाट जाने हो साथीहरू, लाइन अझै छ। कियान यहाँ चढ्दैछ। कियानलाई यसरी खुट्टाले समात्न परिरह। नगर न, पाइया गर्नुहुन्छ अहिले। उठ उठ उठ। यस्तो लाइन छ। यहाँ आएर बसिरहेको साथीहरू। यो बाटो चाहिँ, यो बाटो उस जाने हो कि भिआइपीहरू, यो बाटो चाहिँ चिने जानेका आफन्तीहरू। साथीहरू हामी चाहिँ यसरी कुर्दैछौँ अझै छोरासँग। कियान कता कता गयो? कियान आऊ यता आऊ। भिडभाड एकदम छ साथीहरू, भिडभाड भएर झै झगडा भएर गाह्रो छ मन्दिरमा त यस्तो नगर्नु। खै के गरेको बाबु? नो यस्तो हो यहाँ साथीहरू। बल्ल अब हामी गेटैनिर आइपुग्यौँ भित्र छिर्ने। यस्तो लाइन छ। कियान यहाँ बाबासँग ह लाइनमा बसिरहेको मजा। यो चाहिँ गेट हो साथीहरू, भित्र छिर्ने। साथीहरू यस्तो भिडभाड छ। ल साथीहरू, फाइनली हामी आइपुग्यौँ।
भैरङ्ग दिनु त।
यही होइन।
अगाडि आउनु त, अगाडि सर्नु त, अगाडि सर्नु त।
साथीहरू हामी आहा, अब बल्ल त्यो सामान बुझाएको आनन्द भयो कि मनमा। हेर्नु त त्यहाँ। ल साथीहरू, अब पूजापाठ गरेर भ्याइन लायो।
अलि झामझुम गरेर त भइहाल्छ नि।
ए भाइहरूलाई पनि देखाइदिन्छु। अब फेरि यो नरिवललाई। ल साथीहरू, न्यु इयरको उपलक्ष्यमा भैरवनाथ मन्दिरमा आएर पूजापाठ गरेर पनि सकियो। बिहान 9:30 बजे आएको मान्छे अहिले 3 बजे बल्ल पूजा गरेर सकियो साथीहरू। हामी यसरी बस्दैछौँ। हेर्नुहोस् एक झलक, 3, 3:30 बज्दा पनि यस्तो हो अझै पनि। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। अनि अहिले चाहिँ मेरो छोरा सुत्दै थियो बाटोमा, अहिले पनि सुतिरह। आज न्यु इयरको दिन भैरवनाथ मन्दिरमा दर्शन गर्न गएको पाल्पा। ओहो, भिडभाड यति धेरै कि साथीहरू, 9:30 बजे पुगेको थियो। 9:30 बजेदेखि लाइन लाग्ने के गर्ने गर्न लाग्यो, 3 बजे बल्ल पूजा गर्ने पालो आयो। अनि अहिले चाहिँ 6 बजिसक्यो, भर्खर हामी घर आइपुग्यौँ। छोरा चाहिँ सुतिसकेको छ। अब चाहिँ म यहाँ मुखसुख धुने, यताउति फ्रेस हुने गर्छु। आजको भिडियो चाहिँ यति नै। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe my channel भन्दै स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। वान्स अगेन सबैजनालाई ह्याप्पी न्यु इयर 2083 भन्दै बाई बाई साथीहरू, भेटौँला नेक्स्ट भिडियोमा।